तर्फबाट, मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँको सपना पुरा गर्न निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कमरेड पोस्टबहादुर बोगटीको बारेमा मलाई लाग्छ यहाँ उपस्थित सबै कमरेडहरूलाई राम्रोसँग थाहा छ। हामीले उहाँको निधनबाट पुगेको क्षति पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई र देशकै राजनीतिक आन्दोलनलाई अपूरणीय क्षति पुगेको कुरा उहाँको निधनको लगत्तै पछि आयोजित कार्यक्रमहरूमा विस्तारपूर्वक चर्चा गरेका थियौँ। हाम्रो पार्टीले मात्रै होइन, कमरेड पोस्टबहादुर बोगटी त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, सिँगै राष्ट्र, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू, आम नेपाली जनता, श्रमजीवी जनताहरू र देशभित्र मात्र होइन देश बाहिरका पनि सामाजिक क्रान्ति रूपान्तरणको निम्ति, न्याय, समानता र स्वतन्त्रताका निम्ति लड्ने विश्वभरिकै क्रान्तिकारीहरूले पनि उहाँलाई उच्च सम्मान व्यक्त गरेको र ठुलो क्षति महसुस गरेको कुरा हामीले चर्चा गरेका थियौँ। अब यो कोठामा अहिले गएको 2 महिनामा हामीले त्यस्ता कमरेडहरूको स्मृति दिवस मनाएका छौँ। संस्थापक कमरेड नरबहादुर कर्माचार्य, जो जीवनभरि पार्टी र क्रान्तिको निम्ति समर्पित हुने एउटा अभिभावकको रूपमा हामीले उहाँलाई सम्मान गर्यौँ। त्यसको लगत्तै पछि हामीले कमरेड रामवृक्ष यादव, तराई मधेसबाट विकसित भएको एउटा त्यस्तो व्यक्तित्वको बारेमा र उहाँको शहादतको बारेमा हामीले यहाँ विचारहरू व्यक्त गर्यौँ, उहाँलाई श्रद्धा सम्मान प्रकट गर्यौँ। त्यस्तै हामीले जनयुद्धका सबभन्दा उच्च तहका शहीदका रूपमा कमरेड सुरेश वाग्ले बासुलाई हामीले सम्मान गर्यौँ र आज हामी कमरेड पोस्टबहादुर बोगटीलाई श्रद्धा र सम्मान व्यक्त गर्दैछौँ। मैले धेरैचोटि भनेको छु, कमरेड पोस्टबहादुर बोगटी भित्र एउटा विशिष्ट गुण क्षमता थियो जो सबैमा चाहिँ हुन सक्दो रहेनछ। मैले अहिले लामो व्याख्या नगरिकन यहाँ अघि आयो पनि छोरी र कमरेडको हैसियतले प्रभाले केही कुरा बडो सान्दर्भिक रूपमा र सटिक रूपमा पनि यहाँ प्रस्तुत भएको छ। उहाँ सरल त हुनुहुन्थ्यो नै, समर्पित हुनुहुन्थ्यो, निष्ठावान हुनुहुन्थ्यो र उहाँको भूमिका जहिले पनि संयोजनकारी, सकारात्मक र रचनात्मक भूमिकामा हुनुहुन्थ्यो। जहाँ जहाँ पार्टीलाई अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ चाहिँ कमरेड पोस्टबहादुर बोगटीको माग हुन्थ्यो र पार्टी केन्द्रबाट उहाँलाई त्यहीँ पठाइन्थ्यो र उहाँले जतिसुकै जटिल र अप्ठ्यारो परिस्थितिलाई पनि सहजीकरण गर्ने, साथीहरूका बीचका बहस छलफललाई समन्वय गरेर रूपान्तरण गर्ने बडो विशिष्ट चरित्र थियो कमरेड पोस्टबहादुर बोगटीमा। जनयुद्धको तयारी, पहल र निरन्तरताको क्रममा आधार इलाका भनेर पश्चिम नेपालका जुन ठाउँमा सबभन्दा बढी वर्ग सङ्घर्ष र युद्धका मोर्चाहरू चले त्यहाँको इन्चार्जको रूपमा उहाँले बडो कुशलतापूर्वक पार्टी र आन्दोलनलाई, युद्धलाई नेतृत्व गर्नुभयो र उहाँको नाम नै इन्चार्ज कमरेड भनिरह्यो, किनभने पश्चिमाञ्चल कमान्ड हाम्रो मुख्य कमान्ड थियो युद्धकालमा। त्यहाँको इन्चार्ज भएको हुनाले देशभरि उहाँलाई इन्चार्ज कमरेड भनेर चिनिन्थ्यो। इन्चार्ज त अरू पनि हुन्थे, तर कमरेड पोस्टबहादुर बोगटी मात्रै इन्चार्ज हो कि जस्तो गरिकन उहाँको उपनाम जस्तो हुन गएको थियो। यसले के झल्काउँछ भने अप्ठ्यारो ठाउँमा र मुख्य लडाइँका केन्द्रहरूमा चाहिँ उहाँले नेतृत्व लिनुभयो र सफलतापूर्वक त्यसलाई सम्पन्न गर्नुभयो।
यहाँ अघि भनिए जस्तै पार्टीभित्र समस्या आयो भने हामीले केही व्यक्तित्वलाई जनयुद्धकालको म स्मरण मात्रै गर्न चाहन्छु। केही व्यक्तित्व त्यस्ता व्यक्तित्व हुँदा रहेछन्, हैसियतको हिसाबले पदमा अलि माथि भए पनि त्यस्ता कमरेडहरूको व्यक्तित्वको अगाडि पुरै पार्टी नतमस्तक हुने हुँदो रहेछ। कमरेड पोस्टबहादुर बोगटीको त्यस्तै व्यक्तित्व थियो। उहाँ महासचिव हुनुहोस् या नहुनुहोस्, उहाँ पोलिट ब्युरोमा हुनुहोस् या नहुनुहोस्, उहाँ स्थायी समितिमा हुनुहोस् या नहुनुहोस्, तर त्यति बेलाका हामी लिडरसिपमा भएका मदेखि कमरेड किरणदेखि कमरेड बाबुराम भट्टराईदेखि अरू पनि सबै पोस्टबहादुर बोगटीको अगाडि नतमस्तक हुने स्थिति बन्थ्यो। र नेताहरूको बिचमा विवाद भयो, कचिङ्गल भयो भने उहाँले अगाडि सरेर तर्क गरेपछि सबैले सुन्नै पर्ने, सुन्नु पर्ने मात्रै होइन मान्नै पर्ने बनाइदिनुहुन्थ्यो उहाँले। उहाँको त्यो तर्क शक्तिबाट मात्रै होइन, उहाँको नैतिक शक्ति थियो क्या, मोरल अथोरिटी भन्छ नि, नैतिक आधिकारिकता उहाँको धेरै बढी थियो। त्यसो भएको हुनाले पदीय रूपले जिम्मेवार भए पनि उहाँको व्यक्तित्वले हामी सबैलाई खिच्थ्यो र उहाँले भनेपछि हामीले मान्नुपर्ने र त्यहाँ मिलाएर समन्वय गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने स्थिति बन्थ्यो। त्यसकारण जति जति बेला पार्टीमा अलिकति अप्ठ्यारो स्थिति आउँछ त्यति त्यति बेला चाहिँ कमरेड पोस्टबहादुर बोगटीको आवश्यकता झन् बढी खड्किने गर्छ। मैले त पार्टीको अध्यक्षको हिसाबले, किनकि मलाई सबै सन्दर्भमा पञ्चायत विरोधी आन्दोलन 2038 सालको जनमत सङ्ग्रहदेखि पञ्चायत विरोधी आन्दोलनको र जनयुद्धको तयारीको सबै चरणदेखि एकता केन्द्र निर्माणदेखि माओवादी युद्धको तयारी र उठान, त्यसभित्रका सबै उतार चढावहरू, सबै दुःख पीडा, हर्ष खुसी, आँसु हाँसो सबैमा कमरेड पोस्टबहादुर बोगटी मसँग जोडिनु भयो र हरदम मलाई सहयोग गर्ने, कहिले आलोचना गरेर पनि सहयोग गर्नुहुन्थ्यो। कतिपयलाई लाग्न सक्छ सायद पोस्टबहादुरले जहिले पनि अध्यक्ष प्रचण्डलाई नै साथ मात्रै दिइराख्छ कि भन्ने लाग्यो भने त्यो सत्य होइन। म कमरेड पोस्टबहादुर बोगटीको चरित्र, छवि, प्रवृत्ति र क्षमताप्रति इमान्दार भएर भन्नुपर्दा उहाँले आलोचना गरेर, कठोर आलोचना, कहिलेकाहीँ त रिसै उठ्ने गरी आक्रमण पनि गर्नुहुन्थ्यो मलाई, यो भएन, हुँदैन, तपाईँको यो तरिकाले चल्दैन भन्न सक्ने हैसियत राख्नुहुन्थ्यो, त्यसरी पनि सहयोग गर्नुहुन्थ्यो। तर फेरि भित्रबाट उहाँले लिडरसिपप्रति विश्वास चाहिँ कहिले नै डगाउनु भएन। उहाँले आलोचना गर्दै गर्दा पनि कहिलेकाहीँ कठोर ढङ्गले प्रस्तुत हुँदा पनि उहाँको हृदयभित्र उहाँको समग्र प्रवृत्ति चाहिँ पार्टी, आन्दोलन र नेतृत्वलाई स्थापित गर्ने, अगाडि बढाउने, सहयोग गर्ने नै भावना अन्तर्निहित हुन्थ्यो। त्यस अर्थमा चाहिँ उहाँ चाहिँ साँच्चै नै पार्टी एकताको एउटा यस्तो प्रतीक जस्तो बन्नुभएको थियो। अब अहिले उहाँको अभाव चाहिँ खड्किएकै छ र आज हामीले उहाँलाई स्मृति दिवस मनाउँदै गर्दा, उहाँलाई सम्झिँदै गर्दा, उहाँलाई श्रद्धा प्रकट गर्दै गर्दा म के मात्रै भन्न चाहन्छु भने भर्खरै हामी देशको राजनीति दुर्घटनामा जाला कि भन्ने खतराबाट निकै ठुलो मेहनत र आन्दोलनपछि त्यसलाई संविधानको रक्षा गर्ने, परिवर्तनका एजेन्डाको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने र राष्ट्रको पनि रक्षा गर्ने काममा एउटा सफलता हामीले हासिल गरेका छौँ। हामी आज त्यस्तो परिस्थितिमा कमरेड पोस्टबहादुर बोगटीलाई सम्झिँदैछौँ। झन्डै झन्डै प्रतिगमनमा जाने हो कि देश झन्डै झन्डै प्रतिक्रान्ति भएर क्रान्तिका सबै उपलब्धिहरू धरापमा पर्ने हुन् कि भन्ने परिस्थितिबाट हामीले जोगाएका छौँ, नेपाली जनताले जोगाएको छ। त्यस्तो परिस्थितिमा अर्को हाम्रो पार्टी यो बिचमा कहीँ न कहीँ आफ्नो उद्देश्यबाट आफ्नो हिजोको विरासतबाट विचलित जस्तो भएको छ। धेरै प्रयोगहरू भए, त्यतापट्टि म जान्न अहिले, तर हामी हिजो जसरी वर्गको निम्ति, उत्पीडित जाति समुदायको निम्ति सम्पूर्ण रूपले समर्पित भएर आफ्नो व्यक्तिगत हित र स्वार्थलाई त्याग गरेर बलिवेदीमा होमिन हामी हिँड्थ्यौँ र हाम्रो प्रतिस्पर्धा अप्ठ्यारो काम मैले पाऊँ भन्नेमा हुन्थ्यो, लडाइँको मोर्चाको अग्रपंक्तिमा म जान पाऊँ भन्ने हुन्थ्यो, कार्यकर्तामा प्रतिस्पर्धा, नेतामा प्रतिस्पर्धा र पूर्वको पश्चिम, पश्चिमको पूर्व, पहाडको तराई, तराईको पहाड, एउटा नयाँ राष्ट्रिय एकता र राष्ट्रिय भावना र मनोविज्ञानको विकास गर्न त्यति बेला हाम्रो बीचमा प्रतिस्पर्धा हुन्थ्यो। हामीले त्यसै गर्यौँ पनि। तर आज हेर्दा त्यस्तो छैन। आज हेर्दा हामी व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ। त्यस अनुसारको पार्टी बनाउनको निम्ति हामीले प्रतिबद्धता गर्ने कि नगर्ने भन्ने ठाउँमा हामी छौँ। म कमरेडहरू र सबै मित्रहरूलाई के भन्न चाहन्छु भने भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिले एउटा सङ्कल्पका साथ पार्टी कार्यदिशालाई पनि अझ बढी सुस्पष्ट गर्ने, हाम्रो सङ्गठनात्मक संरचनालाई पनि माथिदेखि तलसम्म वैज्ञानिक वस्तुवादी बनाउने आदर्श उन्मुखतातिर लैजाने, हाम्रो कार्यशैलीलाई पनि फेरि जनतातिर फर्किने कार्यशैली, हाम्रा शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू र हिजो हामीलाई यो परिवर्तनको लडाइँमा साथ दिने श्रमजीवी जनताका घर दैलोमा फेरि हामी फर्किने